बुवाको भ्लगमा हेलो भन्दैन।
खै त नि।
हेलो।
हेलो गाइज भन्दैन।
Hello guys.
आम्मै, कस्तो मजाको छ है। ल, के आएको छ हाम्रो भेराइटीमा?
भन्दैन त।
Hot and spicy wings.
Hello guys, welcome back छ मेरो च्यानल लेक अफिसियलमा। हामी चाहिँ आज काशी गार्डेनको, काशी गार्डेन नै होइन, काशी गार्डेनमा आएको छौँ। सबै फ्यामिली, यहाँ भान्जाको फ्यामिली र मेरो फ्यामिली। यता भनेको चाहिँ हाम्रो
म त खानामा व्यस्त छु।
मिसेस, उता भान्जा, उता भनेको भान्जी, बुहारी, उता भनेको आमामामामा रिबो हेलो
छोरा नाति। हेलो गाइस।
बेबी हेलो भन्देऊ। रिबान रिबान
रिबो हेलो,
यता रिबु हेलो।
बुवाको भ्लगमा हेलो भन्देऊ न।
खै त नि।
हेलो।
हेलो गाइज भन्दैन।
हेलो गाइस भनिदेऊ त।
उता छोरा के हो एल्सन, खै त हेलो,
खै त। हेलो, खै हेलो।
यता छोरी
खै हेलो।
आम्मै भन्नुपर्छ यार यिनीहरूलाई।
भन्नु नपरोस् न।
ल है, हाम्रो चाहिँ सुरु भइसकेको छ।
सुरु भइसकेको छ खाना एकदम
भटमा साँधेको
अघि यो भटमा साँधेको
भटमा साँधेको।
चटपटे खाइसक्यो पकौडा।
टेस्टी, एकदमै टेस्टी।
भान्जा चाहिँ रक्सी खाँदैन होइन,
भान्जा अब अलिक अल्कोहल नखाने।
भान्जाको स्याटर
रक्सी खाँदैन भान्जा चाहिँ।
जे होस्, यो के हो, फेन्टा, मिरिन्डा, फेन्टा नै रहेछ।
ए माइजू र भान्जा चाहिँ
यता भनेको यो के अरे पकोडा, यहाँको पकोडा स्पेसल नै होला।
पेन्टामा
लाइटले गर्दाखेरि चाहिँ कहिले सादा कहिले रङ्गिन।
तर मिठो रहेछ।
अब लाइन यता एकदमै राम्रो छ।
सबै मिठो लाग्यो।
म अलिकति सरस्वती देखाउँछु है गाइजहरूलाई।
मैले चाखेन, यिनीहरूको मिठो लाग्यो।
सर हेर्नुहोस् है त, टिकटक बनाउनुको लागि चाहिँ एकदमै पर्फेक्ट ठाउँ छ है गाइजहरू। यहाँ चाहिँ काशी गार्डेन कृष्ण मन्दिरदेखि ठक्क अलिकति दक्षिण झर्नुपर्छ। यो चाहिँ धेरै दूरीमा छैन, 400-500 मिटर होला समथिङ। यहाँ सानो सानो टहराहरू चाहिँ एकदमै आकर्षक छ। म सरर देखाइदिन्छु है, कस्तो मजाको छ है,
होइन, यो आइटमलाई भ्लगमा निकाल्नु।
मजाको छ। ल ल, यो टहरा चाहिँ एकदमै राम्रो है। यहाँ 1 2 3 4 5 5 6वटा टहरा चाहिँ यस्तो मजाको एकदमै दामी छ। के आएको छ हाम्रो भेराइटीमा?
भन्दैन त।
Hot and spicy wings.
Hot and spicy के चाहिँ हो यो?
Wings.
Wings, chicken wings.
Wings हो, chicken wings. Oh my god, एकदमै बब्बालै आएको छ यो,
पकौडा पनि मिठो।
पन्जा लगाएर खानुपर्ने
म चाहिँ पन्जा लाउँदैछु यहाँबाट,
एकदमै क्रिस्पी तरिकाको रहेछ।
हुन्छ।
पन्जा लाउँदैछु म चाहिँ। यहाँ पोल्छ नि त, फेरि
भान्जाले चाहिँ यहाँ पोल्छ भनेर चाहिँ पन्जा लगाइराख्नु भएको छ।
खिरो हुन्छ नि त।
भटमा साँधेको यो। अब यो चिजहरू चाहिँ हामी बिस्तारै खानेछौँ। अलिकति चाहिँ खाली भइसकेको छ,
खान्छस्?
फेरि पनि आइटम चाहिँ थप हुँदैछ। के के थप हुन्छ त्यो चाहिँ अहिले एकछिनमा आउँदा देखाउँछु म हजुरहरूलाई। एकचोटि सरसर्ती सबैतिर घुमाउँ भनेर नि। यहाँ म्युजिक भर्खर बन्द भयो, त्यही भएको हुनाले चाहिँ मैले स्टार्ट गरेँ है। यहाँ म्युजिक सिस्टम छ, म्युजिक सिस्टमले गर्दा चाहिँ कपिराइट आउँछ भनेर अघि बनाइनँ। अब चाहिँ त्यही मौकामा हल्का सबैतिर क्यामेरा घुमाउँदैछु। काशी गार्डेन सम्झिनु होला, काशी गार्डेन दिउँसो पनि अलिक राम्रै हुन्छ होला। यो हाम्रो अब अलिकति क्यामेराले पनि नभ्याएको यस्तो छ गाइजहरू। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। अर्ग्यानिक छाना है गाइजहरू, यो खरको छाना रहेछ, एकदम गाउँले टाइपमा।
यो सबै बाँसले बनाएको रहेछ। यो चाहिँ त्यो पिल्लर चाहिँ
म चाहिँ खाँदै आएँ।
डेकोरेसन सबै बाँसको। जुन यो सोफाहरू छ यो पनि बाँसकै रहेछ। यस्तो दामी सोफाहरू सबै बाँसको। के खानुभयो छोरीले?
कस्तो पिरो थियो उयो हट विन्स।
दामी काशी गार्डेन दामी छ गाइजहरू। आइटमहरू चाहिँ म देखाइदिन्छु होइन। खानाको आइटमहरू पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। कति त खाइसक्यो, फेरि पनि आउँदैछ। म चाहिँ यहाँ अब अलिकति हल्का यसको चाहिँ के के छ त सिनरी भनेर देखाउँदैछु। ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँहरू छ है। पेन्टहरू गरेको रहेछ राम्रो, आकर्षक, एकदमै आकर्षक पेन्टहरू। एकान्त ठाउँ एकदम मजाको।
अनि फेरि सबैजना यता जङ्गी सर्की जाने सुरुमा हुन्छ होइन। अनि त्यो सुरुमा एक दुईचोटि पकाउन त्यहाँदेखि पकाउँदैन क्या, अल्छी लाग्छ। बिहान जाँगर गर्दा पकाउँछ।
कस्तो रहेछ र टेस्ट?
यस्तो छ पिरो भइरहेछ मामा,
है?
त्यो चाहिँ ओभर पिरो भएर मान्छेलाई चाहिँ
आमामामा,
ओभर पिरो
म त मरे आँसु आउन आँट्यो।
खै त म कुन चाहिँ हो यो?
तरिका मामा यो खाइहाल्नु त हेर्छु।
गाइजहरू पकौडा
गीत बज्ने बित्तिकै मिल्दैन। आउने क्रम जारी नै छ। यो चाहिँ भटमा साँधेको, यो भनेको बिरयानी, कसैले बिरयानी, कसैले के, कसैले के। अब आउँदै खाँदै फेरि एकछिन यसो घुमाउँदै घुम्दै भान्जाले मस्त दिँदैछ भने उता मिसेसले, यता भान्जीले, उता छोरी र छोरा, आमामा रिबान मोबाइलमा व्यस्त। अब एकछिनमा फेरि म चाहिँ बाहिरको दृश्यहरू देखाउँदैछु, हेर्दै जानुहोला। रमाइलो ठाउँ, रमाइलो भ्लग। ल है, च्वाचेको मासु एकदमै राम्रो काशी गार्डनको। अनि यता सबै चाउमिन भान्जाको, यता छोरीको, यता आमाको, के के हो सबैले लिइराख्नु भएको छ।
चाउमिन
यता बुहारीको, यता भनेको म, मेरो लागि चाहिँ अब के आउँदैछ, आउँदै होला साथीहरू।
यो पोर्क
ल
यहाँ बस्नु।
पोर्क हो मेरो लागि, सबैको लागि।
पिज्जा।
यो सुँगुरको भन्दा पनि के
ल गाइजहरू, पिज्जा पनि आयो है त। यो कुन पिज्जा हो? चिकन विथ
ए भाते पनि अब बुढो भइसक्यो,
चिकन मात्र हो।
चिकन मात्रै रहेछ।
अनुहार उफ्रिन
चिकनमा अब अलिकति हल्का भेजहरू।
कस्तो छ होइन, मलाई एकदम सक्दैन ठ्याक्कै मम्मीलाई त्यस्तै भयो के भएको आमामा दोकानदेखि गयो उफ्रेको उफ्रेको कस्तो पो हुन्थ्यो त अमिषा पहिले।
यो के पो भन्छ त्यो कालो कालोलाई त? दामी है। काशी गार्डेन चिकन विथ चिज रहेछ यो,
ए त्यहाँ बोल्दै हुनुहुँदो रहेछ।
चिज पिज्जा।
अहिले फेरि आउला फेरि मोबाइलमा त्यो भरे ब्लगमा
अनि आउँदैन।
झुक्केर फेरि अपलोड गर्नु भाइरल क्लिप।
बेबी खाऊ पिज्जा, लु रिबान्नु तिम्रो पिज्जा टुक्रा टुक्रा पारिदिनु।
ल पिज्जा, रिभुको favourite chicken
त्यो पनि नुन चर्को भएछ हौ।
pizza आयो
pizza, cheese pizza आएको छ है साथीहरू।
के हौ
सुरु खानु बाबा।
काशी गार्डनको स्पेसलहरू थुप्रै छ।
यहाँ ल्याइदिएछु त यी।
लाइटिङ सिस्टम पनि एकदम राम्रो रहेछ।
ए नवीनको छेउमा आएर खा कि होइन, भुँडी दुख्छ त्यसले मात्रै खा।
यस्तो बसेर खान मिल्ने पनि एकदम राम्रो लाग्यो हौ मलाई त, दामी के।
त्यो कुर्सीमा बस्यो भने त भुइँमा बस्नु, यसरी बस्नु सजिलो नि भाइजू।
अझ यता सबै देखाइदिनु त कस्तो दामी छ लाइटिङहरू
कुर्सीमा बस्नु भन्दा जस्तो मन पर्ने।
यसमा मजाले ढक्क बसेर
यो एकदमै गाउँले टाइपको होइन, एकदम अर्ग्यानिक, यो नेचुरल गाउँघरमा पाइने बाँस र खरको छानो, सबै कुराहरू चाहिँ एकदमै गाउँमा पाइने चिजहरू छ है यहाँ चाहिँ।
हजुर
एकदम टहरा टहरा मैले अघि देखाइदिइहालेँ।
ओको
गर्मीमा चाहिँ दामी नै हुन्छ होला।
यता ठ्याक्कै डेकोरेसनहरू पनि एकदम राम्रो के।
भाइले ल्याएको ल्याइ छ। ल
रोस्ट हाल्नु
है सुँगुरको मासु नि यहीँ आधा किलो पोलेर नि प्याकेटमा
फेरि आधी केजी प्याज मासु बार्बिक्यू।
पोर्क दामेको भन्नुभएको, पोर्क सेकुवा आधी केजी प्याकिङ है हुन्छ।
होइन होइन, पोर्क सेकुवा
दामेको चाहिँ दामी रहेछ अलिक।
दामेको होइन त्यो त, स्पाइसी विङ्स हो।
ए यो
यो विन्स हो, विन्स, स्पाइसी विन्स।
ए दामी रहेछ।
स्पाइसी पिरो होला हो यो पनि।
हजुर हजुर,
ए हट स्पाइसी
ए ल
स्पाइसी विन्स हुन्छ है।
फेरि रोस्ट रोस्ट हाल्छ ए तातो।
पिज्जा चाहिँ कस्तो रहेछ?
ल यहाँ चाहिँ एकछिन टिकटकमा व्यस्त आमा, छोरा छोरी र नाति रिबु एकछिनलाई चाहिँ यो चाहिँ फेरि पनि एकचोटि अब जाने बेला हुँदैछ। अनि यसलाई चाहिँ अब एकछिन सर र अँधेरोमा कस्तो देखिन्छ भनेर चाहिँ यहाँ क्यामेराहरू सर घुमाउँदै लाने हो। मजाको देखिँदो रहेछ क्यामेरा घुमाउँदै लाँदा। यो टहराहरू परबाट हेर्दा अति नै राम्रो, यो लाइटिङ सिस्टमहरू अति नै राम्रो हुन्छ। अनि यो चाहिँ भनेको अझै राम्रो रङ्गी बिरङ्गी लाइट चाहिँ अति नै राम्रो देखिन्छ। यो ठाउँमा चाहिँ अब कसैले टिकटक बनाउँछ, कसैले के होइन, राम्रै देखिन्छ। अन्तिममा फेरि पनि बिरयानी खाने जा भनेर चाहिँ यहाँ अरू अब के के खान्छन्, अलिअलि खान्छन्, अनि फेरि जाने बेला हुन्छ। त्यस पछाडि हामी चाहिँ लाग्छौँ। अब यहाँ फेरि पनि एक लट चाहिँ यहाँ बस्दैछ है, फेरि अलिकति घुमेर फेरि एक जमघट अनि एक लट खाएर फेरि हामी निस्किन्छौँ। त्यसको फेरि पनि म देखाउँछु के के छ, हेर्दै जानुहोला। ल गाइजहरू, अन्तिममा एउटा टिकटक बनाउँदै हेरिदिनु भएकोमा thank you so much भन्दै आजलाई यति नै। फेरि पनि भेटौँला नेक्स्ट भ्लगमा। Thank you so much, see you again. ल।